नमस्कार, म चाहिँ भरत कटवाल, सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका। यो चाहिँ साबिक पाँचवटा गाविसहरू मिलेर बनेको छ। मकालु गाउँपालिकामा जम्मा 6वटा वार्डहरू छन्। मकालु हिमाल यही गाउँपालिकामा पर्छ, वडा नम्बर 2। विश्वको पाँचौँ शिखर हिमालले चिनिने यो मकालु गाउँपालिका अत्यन्त रमाइलो रमणीय छ। राष्ट्रिय गौरवको आयोजना यही गाउँपालिका वडा नम्बर 5 स्थित 900 मेगावाटको जलविद्युत आयोजना सञ्चालन भइरहेको छ। मकालु गाउँपालिका एउटा पर्यटनको लागि, एउटा चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको जडीबुटीको लागि, यहाँ ठुल्ठुला जलविद्युत आयोजनाका लागि, ठुला साना जलविद्युत आयोजनाको लागि मकालु गाउँपालिकामा धेरै खोलाहरू, प्रशस्त खोलाहरू भएको कारणले गर्दाखेरि अरुण नदी यसै ठाउँमा चाहिँ अरुण नदीबाट पनि जलविद्युत आयोजनाहरू अथवा यहाँ चाहिँ विद्युत उत्पादन हुने सम्भावनाहरू धेरै छन्। जस्तै अब यो अरुण थर्ड पऱ्यो भने अप्पर अरुण, किमाथाङका अरुण, लोवर अरुण जस्ता चाहिँ यही ठाउँमा अरुण नदीबाट चाहिँ ठुल्ठुला विद्युत आयोजनाहरू विद्युत उत्पादन गरिने सम्भावनाहरू धेरै छन्। त्यसै गरेर हाम्रा चाहिँ यहाँ चाहिँ खोलाहरू, हाइड्रो पावर, साना विद्युतहरू पनि यहाँ चाहिँ प्रशस्त खोला भएको कारणले गर्दाखेरि एउटा विद्युत पनि यहाँको एउटा यस गाउँपालिकाको, यो जिल्लाको र देशकै चाहिँ एउटा टेवाको रूपमा, आर्थिक स्रोतको रूपमा धान्ने आयोजनाहरू छन्। त्यसै गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँको पर्यटन प्रवर्धन, हिमाल, मकालु हिमाल, तपाईँ गरेर शिवधारा गुफा र वरुण नदी यहाँका चाहिँ सम्पदाको रूपमा, यहाँका चाहिँ सम्पत्तिको रूपमा, यहाँका चाहिँ धार्मिक स्थलहरू चाहिँ स्थापना छन्, भएका छन्। त्यसै गरेर यहाँका मानिसहरू विशेष गरेर चाहिँ अलैँची खेतीमा निर्भर गर्दछन् र अलैँचीले यहाँ मानिसहरूको आर्थिक स्रोत सबै कुरा चाहिँ यसैले धानेको छ। योभन्दा अगाडि चाहिँ खेती किसानको रूपमा गर्ने किसानहरूलाई अलिकति समस्याको रूपमा थियो भने अहिले चाहिँ पछिल्लो पिरियडमा आएर अलैँची खेती गरेर मानिसहरूलाई आफ्नो आर्थिक स्रोतहरूलाई चाहिँ राम्रो भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ आफ्ना समस्याहरू, विभिन्न किसिमको आफ्नो व्यवहारमा आइपर्ने समस्याहरू चाहिँ अलैँचीले धानेको छ। त्यसले गर्दाखेरि अहिलेका मानिसहरूलाई अलिकति सहजीकरण भएको छ। यहाँ चाहिँ अब थुप्रै कुराहरूको सम्भावना छ। जस्तै अब चाहिँ यहाँ कृषिको कुरा, पर्यटनको कुराहरू भइदियो भने, यहाँका मान्छेहरूले जागरुक भइदियो भने र हाम्रो चाहिँ के छ भने यो ठाउँको लागि कृषि पशुपालनमा अगाडि बढ्यो भने चाहिँ एउटा चौरी पालन, भेडा पालन, बाख्रा पालन जस्ता कुराहरू चाहिँ को लागि चरीचरन प्रशस्त भएको कारणले गर्दाखेरि यहाँ सम्भावनाका कुराहरू धेरै छन्। यसले यहाँको जनताहरूको बेरोजगारी समस्या हल हुन सक्छ र यसमा चाहिँ हामीले पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हुन्छ। बुद्धिजीवी, राजनीतिक कर्मीहरू, यहाँका चाहिँ अग्रज व्यक्तिहरूले चाहिँ यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। सुखी नेपाली, समृद्ध नेपाल कसरी बन्ने भन्ने कुराहरूलाई ध्यानमा दिएर आफ्नो आर्थिक स्थिति र देशको सम्पन्न समृद्धि बनाउनको निम्ति हामी सबै चाहिँ एक भएर अगाडि बढ्यौँ भने यस्ता चाहिँ तपाईँको यहाँ चाहिँ पर्यटनको हिसाबले चाहिँ होमस्टेको कुराहरू, होटल व्यवसायहरूलाई अगाडि बढायौँ भने मान्छेहरू पाहुनाहरू आउँदाखेरि चाहिँ हामीले बस्ने ठाउँहरू राम्रो बनायौँ भने पर्यटनहरू प्रशस्त मान्छे आउन सक्ने, जसका कारण चाहिँ मानिसहरूले चाहिँ त्यहाँ चाहिँ यहाँका लोकल मानिसहरूले आफ्नो बेरोजगारी समस्या हल हुने, यहाँको आर्थिक स्थितिलाई दरिलो बनाउने यी चाहिँ आधारहरू हुन्। यो बेरोजगारीको समस्याको हलको लागि यी कुराहरू भयो भने अगाडि बढ्न र देश समृद्ध हुन र हामी सुखी हुन चाहिँ सक्छौँ।
अब आगामी निर्वाचनको लागि मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट मेरो आकाङ्क्षा हो। विद्यार्थीकालदेखि आफूले चाहिँ आफ्नो जो शिक्षा छ त्यो शिक्षा चाहिँ हाम्रा गुरुहरू, अग्रज व्यक्तिहरूबाट, आदरणीय दाईहरूबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको शिक्षा सिकेर त्यही शिक्षालाई आधार बनाएर एउटा विद्यार्थीकालदेखि र मेरो पेसामा प्रावि तहको शिक्षक पनि थिएँ र शिक्षक सङ्गठनमा, विद्यार्थी अनुराग विद्यार्थी सङ्गठनमा रहेर काम गरेको हो। यसमा चाहिँ तपाईँको राजनीतिको कुरामा विभिन्न उतार चढाव आउँदा पनि कति पनि विचलित नभइकन यही पार्टीलाई अँगालेर काम गरेर आइयो। विडम्बनाको कुरा छ चाहिँ मकालु गाउँपालिकामा हामीले 2000 स्थानीय तह स्थापना भइसकेपछि 74को निर्वाचनमा, स्थानीय निर्वाचनमा गाउँपालिका अध्यक्ष खड्गबहादुर कटुवालले यहाँ चाहिँ विजयी गर्नुभएको थियो र कामको सिलसिलामा तपाईँको माथि भोटखोला गाउँपालिकाको वरुणमा केही कार्यक्रम र एउटा सानो माइक्रो हाइड्रोको चाहिँ त्यहाँ चाहिँ उद्घाटन गर्न जाने क्रममा राजनीतिक कर्मी साथीहरूको सँग जाने क्रममा त्यहाँ चाहिँ दुर्घटना भयो। यो चाहिँ यहाँका अग्रज व्यक्तिहरू, त्यहाँ चाहिँ यहाँका स्थानीय नेता श्री सुरेश कुमार राईज्यू र खड्गबहादुर कटुवाल चढेको गाडी लगायत त्यहाँ चाहिँ नेपाल सरकारका कर्मचारी लगायत 6 जना चाहिँ त्यो गाडी दुर्घटनामा पर्यो। यो मकालु गाउँपालिकाको लागि अत्यन्तै दुःख, अत्यन्तै चाहिँ मर्माहत बनाएको थियो। त्यहाँ चाहिँ त्यहाँका ती नेताहरू चाहिँ अब मकालु गाउँपालिकाको जनताले रुचाएको काम गर्न क्षमता भएका व्यक्तिहरूको दुर्घटना पछाडि केही चाहिँ उहाँहरूको चाहिँ अलिकति अप्ठ्यारो मन, अब आफूले भनेका कुराहरू चाहिँ पुरा हुन नसक्ने दुर्घटना पछाडि एकदम दुखी र मर्माहत भएका छन् मकालु गाउँवासीहरू, जसका कारणले गर्दाखेरि आफूले जुन उद्देश्य राखेका, जुन आशा गरेका, आशा र भरोसाका केन्द्रहरू भएका नेताहरूको दुर्घटना पछाडि केही मनोबल घटेको छ। तथापि पनि हामीले फेरि उपनिर्वाचनमा हाम्रै पार्टीको व्यक्तित्वलाई चुनाव जिताएका थियौँ। उहाँ चाहिँ तेजबहादुर पोखरेल हुनुहुन्छ र त्यसै गरेर त्यो भएको कारणले गर्दा पनि त्यस पछाडि मैले आफूले पीडित परिवारको हिसाबले पनि म अगाडि बढाएको। अब उपनिर्वाचनमा चाहिँ अग्रज व्यक्ति आदरणीय दाईलाई नै हामीले सम्मान गरौँ भने र त्यही हिसाबले अब आदरणीय खड्गबहादुर कटुवाल, सुरेश राई जस्ता यहाँका नेताहरूको सपना पुरा गर्नको निमित्त पनि मैले अलिकति अगाडि बढेँ। वैशाख 30 गते हुने निर्वाचनमा म पनि मेरो आकाङ्क्षा पनि एकदमै बढी छ र यहाँ चाहिँ मेरो इष्टमित्र दाजुभाइ पार्टी पङ्क्तिले तपाईँ अगाडि बढेर काम गर्नुपर्छ भन्ने हैसियतले र आफूले पनि यतिखेरसम्म विभिन्न चरणमा काम गर्दाखेरि आए समय एउटा विद्यार्थीकाल भयो, आफ्नो व्यावहारिक कुरा भयो, मतलब चाहिँ शिक्षक पेसामा रह्यो, 20 वर्षसम्म शिक्षक पेसामा रहेँ। त्यस पछाडि मेरो व्यापार व्यवसाय अगाडि बढिरहँदा चाहिँ आफूले नैतिकता कहीँ पनि नगुमाइकन स्वच्छ छविको साथ, इमान्दारीको साथ व्यवसाय पेसालाई अगाडि बढाइरहँदा यहाँ चाहिँ मेरो विश्वास इमान्दारिता देखेर पनि होला सबै साथीहरूले विभिन्न मेरो आफ्नो पार्टी पङ्क्ति र राजनीतिक दलको त सपोर्ट छँदैछ, अरू साथीहरू मित्रहरू नजिकका विपक्षीहरू नेपाली काङ्ग्रेस, माओवादी र अन्य साथीहरूबाट पनि अन्य राजनीतिक दलहरूले पनि मलाई चाहिँ एकदमै सपोर्ट गरेको अवस्था छ। कार्यशैलीको हिसाबमा तपाईँले यहाँ यो ठाउँको एउटा लिड गरेर नेतृत्व गरेर अगाडि बढ्नु पर्छ भन्ने एउटा चाहिँ निकास जस्तो सल्लाह जस्तो आएको हुँदाखेरि एकदमै अगाडि बढिरहेको छु। मकालु गाउँपालिकाको विकासको निमित्त, परिवर्तनको निमित्त अलिक छुट्टै ढङ्गले अगाडि बढ्ने हिसाबले मैले चाहिँ यो ठाउँको परिवर्तन जरुर छ, यहाँका जनताहरूलाई जनचेतना बढाउनु, यहाँको परिवर्तन गर्नु, विकास गर्नु, यहाँ भएको विकासहरू धेरै कामहरू भएका छन्। हाम्रो चाहिँ बाटोघाटोको कुरा भयो, 6 वार्डमा चाहिँ तपाईँको वडा कार्यालयहरू स्थापना गर्ने, 6 वडा वार्डमा चाहिँ तपाईँको बाटोहरू सडकहरू चाहिँ त्यो वडाहरूमा पुर्याउने भन्नेका थियो र सबै वार्डहरूमा ट्र्याक ओपन सुरु भएको छ। दुईवटा वार्डमा चाहिँ एउटा अरुण नदीमा पुल बनाउन ढिलो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ गाडीहरू चल्न सकेको छैन। यी सडक बाटाहरूको स्तर उन्नति गर्ने, बिजुली नपुगेको ठाउँमा बिजुली पुर्याउने, खानेपानी यी चाहिँ व्यवस्थापन गर्दै लाने, चाहिँ हराभरा मकालु बनाउने लक्ष्यको साथ मैले चाहिँ यो गाउँको, यो गाउँपालिकाको विकासको निमित्त चाहिँ केही गरौँ भन्ने भावनात्मक रूपमा चाहिँ काम गर्नको निमित्त मैले अगाडि बढेको हुँ। र राजनीतिक हिसाबमा पनि, राजनीतिक कुरामा पनि नेकपा एमाले यो गाउँपालिकामा वर्चस्व कायम गर्दै आएको छ र योभन्दा अगाडिको आम निर्वाचनमा पनि छ र अब पनि हामी 69को वैशाख 30 गतिको निर्वाचनमा पनि हामीले चाहिँ चुनाव जित्छौँ भन्ने चाहिँ हाम्रो अठोटको साथ हामी अगाडि बढेका छौँ। मेरो उम्मेदवारीको लागि चाहिँ म अगाडि बढेको हुँ। यस ठाउँको परिवर्तनको निमित्त मेरो आकाङ्क्षा चाहिँ अगाडि बढेको हो।